यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका नेता श्याम घिमिरे हुनुहुन्छ। श्याम घिमिरेजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार श्याम घिमिरेजी, नमस्कार, स्वागत छ यहाँलाई नेपाली बहसमा।
धन्यवाद सर, नमस्कार।
अब आजको दिनमा नेपाली कंग्रेसको जुन परिणाम आइरहेको छ, नेपाली कंग्रेसलाई निकै कमजोर बनाउनु भयो होइन निर्वाचनबाट तपाईँहरूले?
अब अहिलेलाई हामीले निर्वाचनको परिणामले निश्चय पनि हामीलाई कमजोर बनाएको छ। निर्वाचनको परिणाम हाम्रो पक्षमा आएन, यो कुरालाई स्वीकार गर्नुपर्छ।
होइन, निर्वाचनमा घर दैलो अभियानमा तपाईँ जानु भएन, निर्वाचनमा मत माग्नु भएन। श्याम घिमिरेजी पार्टीको तत्कालीन प्रमुख सचेतकको हैसियतले तपाईँको भूमिका कमजोर रह्यो भन्ने छ क्या आज पार्टीभित्र?
त्यस्तो त नहुनु पर्ने हो। त्यस्तो मेरो विषयमा त आएको
त्यस्तै भन्छन् कङ्ग्रेसी जनहरूले, त्यस्तै भनिरहेका छन् आज।
होइन, मेरो विषयमा त त्यस्तो कुरा आएको छैन होला, तर नेताहरूको विषयमा तपाईँलाई चाहिँ के छ भनेदेखि केही नेताहरूको विषयमा केही कुराहरू उठेका होलान्, अब उहाँहरूको पनि आफ्नै कुराहरू होलान्, अब चाहिँ आफ्नै पीडा होलान्, आफ्नै दर्दहरू होलान्।
तपाईँले पनि हृदय खोलेर पार्टीका लागि मत माग्नु भएन रे क्या घिमिरे सर?
त्यस्तो त कहीँबाट कुरा आएको छैन होला। मेरो विषयमा व्यक्तिगत रूपमा त नआएको होला,
माग्नु भएको थियो पार्टीलाई, पार्टीलाई जिताउनलाई लाग्नु भएको थियो तपाईँ निर्वाचनमा?
पक्कै पनि लागेको थिएँ।
तपाईँका पार्टी सभापति सिङ्गापुर गएर बस्नुभयो।
अब सभापतिजीको कुरा उहाँ बिरामी भएर गएँ भन्नुभएको छ। अब सभापतिजीको कुरा सभापतिजीलाई नै सोध्न उपयुक्त हुन्छ होइन।
होइन, डडेलधुरामा कङ्ग्रेसको गढै हो नि त, गढ भत्कियो नि त डडेलधुरामा।
तर अब उहाँ बिरामी परेर गएँ भनेर भन्नुभएको छ। अब हामीले बुझ्ने कुरा त्यही नै हो। अब किन जानुभयो थाहा छैन होइन, उहाँले जे भन्नुभयो त्यही नै बुझ्ने हो। तर तपाईँलाई चाहिँ के छ भन्दाखेरि अब केही नेताहरू निर्वाचनमा जानु भएन, त्यो हामीले पनि अब देख्यौँ। अब कतिपय नेताहरूको चित्त दुखाइ पनि होला, आफ्नो ठाउँमा चाहिँ आफ्ना ढङ्गका गुनासोहरू होलान्, तर पार्टीको विरुद्धमा पार्टीलाई मत नदेऊ भन्ने किसिमको कुरा त कसैले पनि गरेको छैन।
होइन, अब आजको दिनमा चाहिँ नेपाली कङ्ग्रेसभित्र जुन किसिमको वैधानिक ढङ्गले नेतृत्व परिवर्तन भयो, त्यति बेला मन अमेलिएका थिए, कुँडिएका थिए, सकभर सकेसम्मको प्रयत्न समेत भएको थियो। तर निर्वाचनमा पार्टीलाई सघाउनु पर्ने हो, पार्टीलाई एक ढिक्का भएर अगाडि लैजान सक्नुपर्ने हो, त्यो हुन सकेन होइन।
होइन, अब यसो हेर्नुहोस्, कुरा के छ भने हामी जेनजी मुभमेन्ट पछि लगत्तै विशेष महाधिवेशनको लागि सिग्नेचर हस्ताक्षर क्याम्पेन सुरु भयो। त्यसपछि लगातार हामी निर्वाचनको मुखसम्म, निर्वाचनको अघिल्लो दिनसम्म हामी झगडा गर्दै रह्यौँ। विशेष महाधिवेशन कि नियमित महाधिवेशन, हामी यसैमा फस्यौँ। यो चक्रव्यूहमा हामी यसरी नराम्रोसँगले फस्यौँ कि पार्टीभित्र तिक्तता पनि बढ्यो र आम जनतामा पनि यसको नकारात्मक असर परेकै हो। हेर्नुहोस् है त, अब यो 5 महिनासम्म हामी यो लफडामा जुन ढङ्गले फस्यौँ, त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ यसले चाहिँ ठुलो असर क्षति पुर्यायो भन्ने मलाई लाग्छ।
कङ्ग्रेस अब कसरी अगाडि बढ्छ? तपाईँहरूको चाहिँ वाद प्रतिवाद होइन, सामाजिक सञ्जालका दोहोरीहरू हेरिरहेका छौँ क्या हामी चाहिँ, अब यसरी चल्छ र कङ्ग्रेस?
होइन, अब यो द्वन्द्व बजान गरेर फाइदा छैन। हेर्नुहोस्, अब जे भयो सकियो होइन, यसको समग्रमा समीक्षा गरौँ, विश्लेषण गरौँ, तर पार्टीलाई एक ढिक्का बनाएर लैजानु पर्ने पहिलो आवश्यकता हो। त्यो आवश्यकतामा तपाईँलाई के छ भने मैले देखेको पहिलो पहल कदमी भनेको अब दुईटा केन्द्रीय समिति, एउटा पहिलाको केन्द्रीय समिति, अहिलेको नयाँ केन्द्रीय समिति बनेको छ। यो दुईटा केन्द्रीय समितिलाई एउटै बनाएर तपाईँलाई चाहिँ के छ भनेदेखि महाधिवेशन तयारी समिति भनेर एउटा बनाउँ र चाहिँ पार्टीलाई पहिला एकत्रित गरौँ, अनि त्यसपछि महाधिवेशनमा जाउँ। महाधिवेशनले केही नीतिगत रूपमा पनि आफूलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्छ, पार्टीको संरचनागत रूपले पनि अगाडि बढ्नुपर्छ। अब नेतृत्वको विषयमा त महाधिवेशनले आफै तय गरिहाल्छ, निर्वाचनबाट तय हुने हो, त्यसमा चिन्ता गर्नु परेन। तर नीति र संरचना, पार्टीभित्रको संरचनालाई पनि हामीले ठुलो परिवर्तन गर्नुपर्ने आवश्यकता चाहिँ खड्किएको छ।
अब नेतृत्व परिवर्तनकै आवश्यकता खड्कियो। तपाईँ त महाधिवेशनबाट नै नेतृत्व परिवर्तन होला होइन? नेपाली कङ्ग्रेस चाहिँ अब झिना बसिना कुरामा अल्झेर चाहिँ टुटफुटमा जाने पार्टी त होइन भन्छन् होइन धेरैले चाहिँ। महाधिवेशनले नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने लाइन हो कि नेतृत्वको मात्रै दोष होइन यो चाहिँ, अब विभिन्न प्राविधिक कुराहरू पनि जोडिए भन्ने विषय हो तपाईँहरूको?
होइन, महाधिवेशनले नेतृत्व परिवर्तन त गरिहाल्छ, किनभनेदेखि अब सभापतिमा शेरबहादुर देउपा उठ्नुहुन्न, नउठेपछि नेतृत्व त तपाईँलाई चाहिँ नयाँ ढङ्गको आइ नै हाल्छ जो आए पनि होइन। तर तपाईँलाई के छ भनेदेखि अब हामीले केही कुराहरूमा आफूलाई परिवर्तन भनेको दुई चारवटा कुराहरूमा परिवर्तन गर्नै पर्छ। हामीले एउटा त नीतिगत स्पष्टता पनि चाहियो, नेतृत्वको चयन भन्ने कुरो महाधिवेशनले गरि नै हाल्छ, त्यो विषयमा भनिरहनै परेन। त्यसपछि गएर तपाईँलाई चाहिँ के छ भने सैद्धान्तिक स्पष्टता अत्यन्तै जरुरी भइसकेको छ। सैद्धान्तिक स्पष्टताभित्र हामीले हाम्रो राजनीतिक लाइन पनि क्लियर गर्नु पर्यो, आर्थिक लाइन क्लियर गर्नु पर्यो, अर्थ यो हामी चाहिँ के छ भनेदेखि यो परराष्ट्र नीतिको बारेमा आफूलाई क्लियर गर्नु पर्यो। के कुराहरूमा हामीलाई स्पष्ट गरेर हामी चाहिँ अब अगाडि बढ्नुपर्ने कुरामा जानुपर्छ र पार्टीको संरचनालाई पनि अब यो ढङ्गले बोकेर हिँडेर तपाईँलाई चाहिँ के छ भने हामी सफल हुन नसक्ने रहेछौँ भन्ने कुरा बुझियो। अब त्यसले गर्दाखेरि पार्टीको संरचनाहरूलाई पनि पुनर्सङ्गठित गर्ने गरी संरचनाहरू पनि परिवर्तन गर्नुपर्छ।
होइन, अहिले कङ्ग्रेसको अवस्था हेर्दाखेरि चाहिँ दुःख लागेको छ कि स्वाभाविकै हो लागेको छ?
होइन, अहिलेको अवस्था तपाईँलाई चाहिँ के छ भने निश्चय पनि हामीले सोचे भन्दा खराब परिणाम आयो। हामीले बहुमतै ल्याउँला, दुई तिहाई ल्याउँला भनेर त सोचेका थिएनौँ। तर कुरा चाहिँ के भनेदेखि हामी लार्जेस्ट पार्टी हुन्छौँ भन्ने कुरासम्म सोचेका थियौँ। तर यो ढङ्गको जुन ढङ्गको परिणाम आयो यो अप्रत्याशित अस्वाभाविक ढङ्गले आएको चाहिँ हो।
होइन, गगन थापा सभापति हुँदाखेरि 38 सिट क्याबिनेटमा तपाईँहरूको के अरे संसदमा पार्लियामेन्टमा तपाईँहरूको आएको परिस्थिति हो।
तर
तर शेरबहादुर देउवा नेतृत्वमा भएको भए 10 भन्दा मुनि हुन्थ्यो, सिङ्गल डिजिट हुन्थ्यो भन्ने आकलन गरिरहेको छ कि आज चाहिँ।
होइन, अब त्यस्तो कुराहरूको एजम्पसन प्रेडिक्सन नगरौँ होइन। त्यस्तो कुराको प्रेडिक्सन गरेर त्यो पार्टीभित्र झन् दरार पैदा हुन्छ, यस्ता कुराहरू गर्नु व्यर्थ छ।
एमाले र कङ्ग्रेस मोटामोटी मिल्ने पक्कापक्की नै थियो रे होइन त्यो फेरि गठबन्धन गर्दा।
होइन, अब त्यो कुराहरूको प्रेडिक्सनमा नजाउँ अहिले होइन। तपाईँलाई चाहिँ के छ भनेदेखि अब हामीले चाहिँ के छ भने मैले भनिनँ 5 महिनासम्म लफडामा बितायौँ, हर झगडामा बितायौँ। हामीले टिकटको चयन पनि राम्रोसँगले गर्न सकेनौँ, किनभनेदेखि हामी आफै द्वन्द्वमै थियौँ। त्यसपछि विशेष महाधिवेशन, त्यसले आधिकारिकताका कुरा अनि आधिकारिकता आइसकेपछि टिकट बाँड्ने हडबडी अनि त्यो तिक्तताको बिचमा टिकट बाँड्दाखेरिको परिणति, यी सबै कुराहरू तपाईँलाई चाहिँ के छ भने आएकै हुन् होइन, नआएको होइन। तर कुरा चाहिँ के हो भनेदेखि तपाईँलाई यो फलानु भएको भए यस्तो हुन्थ्यो, फलानु भएको भए यस्तो हुन्थ्यो भनेर त्यो कुरा भनेर अब अहिले दोस्याउनुको के अर्थ छैन।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको दुईटै नजिकको मत पाएको छ के भन्नुहुन्छ आज? यसै व्यवस्थामा पनि त राम्रो ल्याउन सकिँदो रहेछ नि त जनताले चाह्यो भने होइन?
अब त्यो त देखियो योपल्ट त तपाईँलाई त के छ भने त्यो सोचे भन्दा ठ्याक्कै तपाईँलाई चाहिँ के छ भने अब यो व्यवस्थाबाट यो के अरे यो पद्धतिबाट चाहिँ कसैले पनि बहुमत ल्याउन सक्दैन भनेको दुई तिहाईकै नजिक आयो। तर यस्तो सधैँ हुँदैन।
हुन पनि त सक्छ नि, राम्रो काम गर्दै गयो भने होइन?
अब यो राम्रो नराम्रो भन्ने कुरा त हेर्नुहोस्, अब उहाँहरूले पनि अब हेर्दै जाउँ कसरी जानुहुन्छ। हाम्रो शुभकामना छ,
रास्वपाले सक्दैन सुशासन ल्याउन, मेरिटोक्रेसी ल्याउन सक्दैन रास्वपाले अब यो देशमा बहुमतको सरकार बनाएर एकल रूपमा।
होइन, हाम्रो शुभकामना छ, उहाँहरूलाई कम्फर्टेबल मेजोरिटी छ होइन, दुई तिहाईकै सुविधा छ भनेपछि उहाँहरूले राम्रो काम गर्नुहोस्, हाम्रो शुभकामना छ। उहाँहरूले स्पष्ट नीति लिएर सुशासनको बाटोमा अगाडि बढ्नुहोस्, अर्थनीतिलाई राम्रो ढङ्गले अगाडि बढाउनुहोस्, उदारवादी अर्थनीतिलाई अगाडि बढाउनुहोस् होइन, सन्तुलित कूटनीतिक नीतिलाई अगाडि बढाउनुहोस्, राजनीतिक रूपले सन्तुलित रूपमा अगाडि बढ्नुहोस्। हाम्रो शुभकामना छ। मुलुकको विकासको बाटोमा अगाडि जानुहोस्, सुशासन स्थापना गर्नुहोस्। हाम्रो चाहिँ के छ भने शुभकामना छ र हाम्रो सहयोग पनि रहन्छ। तर अब जानुहुन्छ कसरी त्यो त अब हेर्नुपर्छ, कति सफल हुन सक्नुहुन्छ त्यो पनि हेर्नुपर्छ। त्यति सजिलो त छैन नि राजनीतिमा।
सजिलो छैन राजनीति गर्न, संसदमा पर्फर्मेन्स देखाउन सजिलो छैन। यो हार उमा राजनीति हुँदैन भन्ने हो।
अब तपाईँलाई के छ भने नि अब धेरै जटिलताहरू त्यहाँभित्र गइसकेपछि थाहा हुन्छन् होइन। भित्र नपसिकन बाहिरबाट हेर्दाखेरि त टाङ्नु पार्ने गर्न सकिहालिएला नि भने जस्तो हुन्छ। तर त्यहाँभित्र गइसकेपछि त्यहाँभित्रका जटिलताहरू पनि थाहा हुन्छन्। तर त्यो जटिलतालाई चिरेर गर्न नसकिने भन्ने कुरा होइन, जटिलतालाई चिरेर गर्न पनि सकिन्छ यदि उच्च मनोबलका साथ यदि त्यो दृढताका साथ अगाडि बढ्ने हो भने गर्न नसकिने भन्ने कुरा छैन, गर्न सकिन्छ, गर्नु पनि पर्ने अवस्था आएको छ।
के भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जाँदा जाँदै?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँहरूले अहिले गर्नुपर्ने कुरा भनेको सबभन्दा पहिला कुरो भनेको उहाँहरूले चाहिँ प्रतिशोधको राजनीति नगर्नुहोस्, अब हाम्रो दुई तिहाई आयो भनेर नमातिनुहोस्। उहाँहरूले संयम र धैर्यतापूर्ण ढङ्गले अगाडि बढ्नुहोस्। तपाईँहरूलाई जनताले ठुलो अभिमत दिएको छ, यो अभिमत भनेको चुनौती पनि हो र त्यस कारणले गर्दाखेरि तपाईँहरूले उदारवादी अर्थनीतिलाई अवलम्बन गर्नुहोस्, त्यसपछि सन्तुलित कुटनीतिलाई अन्तर्राष्ट्रिय जगतमा सन्तुलित कुटनीतिलाई अवलम्बन गर्नुहोस्, राजनीतिक रूपले सन्तुलित ढङ्गले अगाडि बढ्ने कोसिस गर्नुहोस्, प्रतिशोधको राजनीति नगर्नुहोस्, संयमतापूर्ण ढङ्गले तपाईँहरूले चाहिँ अगाडि बढेर यो सरकारलाई 5 वर्ष त्यो संसदलाई टिकाएर एउटा स्थिर सरकार दिएर मुलुकको र जनताको विश्वास जित्ने कोसिस गर्नुहोस्। मेरो यही छ शुभकामना उहाँहरूलाई।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क।